नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी विश्व स्तनपान सप्ताहका सन्दर्भमा बालबालिकाको वृद्धि विकासका लागि स्तनपानको महत्त्वको विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ भेरी अस्पतालमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। विश्व स्तनपान दिवस सप्ताह 17 श्रावणदेखि 23 2081 को सन्दर्भमा सबैको सहयोग र सहभागिता, स्तनपानमा समानता भन्ने मूल नाराका साथ विश्व स्तनपान दिवस मनाइँदै गएको छ। विश्व स्तनपान सप्ताह नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। यो दिवस हरेक वर्षको 1 अगस्तदेखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्तनपानको महत्त्वबारे जानकारी दिन एक सप्ताहमा विभिन्न कार्यक्रम हुने गरेको छ। यसै सन्दर्भमा आजको रेडियो इजलास कार्यक्रममा हामी विश्व स्तनपान दिवसको महत्त्व र बालबालिकाको स्तर वृद्धिका लागि स्तनपानको महत्त्वको विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ भेरी अस्पतालमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। डाक्टर साहब, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विश्व स्तनपान सप्ताह दिवस मनाउँदै गर्दा वास्तवमा यो स्तनपान दिवसको सार्थकता के रहन्छ?
यसको अलिकति इतिहास हेऱ्यो भने चाहिँ करिब 1990देखि 1992को बिचबाट चाहिँ यो WPW भन्ने संस्था, जसले वर्ल्ड ब्रेस्ट फिडिङ संस्थाहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, एडभोकेट गर्छ जसले चाहिँ, यसकोबाट चाहिँ इतिहास चाहिँ त्यहाँबाट सुरु भएको छ। र यिनीहरूले हरेक साल चाहिँ अङ्ग्रेजी महिनाको अगस्त 1देखि 7 तारिकसम्म चाहिँ विश्वव्यापी रूपमा नै स्तनपान सप्ताह मनाउने भनेर आयो। अब यो पालिको लागि थिम भनेको पनि equity for all, closing the gap, सबैको लागि समान हुनु पर्यो, बिचको ग्याप हटाउनु पर्यो भन्ने छ। र हुन त यो सप्ताहले मात्रै चेतना जगाउने अथवा सप्ताहले गर्दा मात्रै भोलिदेखि नै यो स्तनपानको महत्त्व सबै महिलाहरूले बुझ्ने वा चेतना आउने एकैचोटि चाहिँ होइन। तर पनि कुनै कार्यक्रमको एक सप्ताहसम्म हामीले लगातार रूपमा दैनिक रूपमा जुन हामीले मनाइरहेका छौँ, अहिले जुन तपाईँ हामी बसिरहेका छौँ अथवा विभिन्न सञ्चार माध्यममा सरकारी लेभलमा जुन हिसाबले यसको प्रमोसन भइरहेको छ, यसले केही हदसम्म चाहिँ स्तनपानको महत्त्व आमाहरूलाई बुझाउनलाई र परिवारलाई बुझाउनलाई चाहिँ धेरै हदसम्म सहयोग गर्ने भएको भएर चाहिँ यो सप्ताह चाहिँ विशेष रूपमा मनाइने गरेको छ।
मैले एउटा तथ्याङ्क हेरेको थिएँ डाक्टर साहब, जस्तो सहरी महिला अथवा शिक्षित महिला भन्दा यो कर्णाली प्रदेशको महिलाहरू चाहिँ बढी यो स्तनपान गराउने भनेपछि त यो जनचेतनाले मात्रै फरक पार्दो रहेछ।
हो, के कुरा? होइन, एकदम ठिक कुरा गर्नुभयो। अहिलेको डाटा, अहिलेको मात्रै होइन कि यो 2016 र 2022-23 को हामीले हेऱ्यौँ भने चाहिँ त्यो ग्याप झन् बढ्दो रूपमा छ। अनि हजुरले जोड्नुभयो जसरी, यसरी नै देखिन्छ, यो मास्टर्स गरेकोले अझै कम खुवाउने, ब्याचलर गरेकोले अलिकति बढी खुवाउने, एसएलसी मात्रै गरेकोले अझै धेरै दुध खुवाउने र नपढेकोले जुन अघि हामीले हजुरले कम्पेयर गर्नुभयो उहाँहरूले झन् बढी स्तनपान गराएको देखिरहेछ। भनेपछि चेतनाको कमी चाहिँ स्तनपानमा मात्रै होइन, हजुरले जोड्न खोजेको एकदम ठिक हो। तर अब हाम्रो टार्गेट चाहिँ पहिला पहिला नपढेको नबुझ्नु भएको महिलाहरूलाई बुझाउनुपर्छ भन्ने थियो भने अब हाम्रो टार्गेट पपुलेसन चाहिँ होइन, यो त पढे लेखेको मान्छेलाई अरू विषयमा उहाँको विज्ञता भयो होला, तर स्तनपान गराउने सम्बन्धमा चाहिँ उहाँहरूको विज्ञता भएन, उहाँहरूलाई त्यो कुराको जानकारी कम भयो भन्ने हिसाबले चाहिँ बढी फोकस गर्नुपर्ने ग्रुप चाहिँ हजुरले भने जस्तो ग्रुप देखियो अहिले चाहिँ।
अहिले तथ्याङ्कगत रूपमा हेर्दाखेरि प्रतिशतको के छ स्थिति डाक्टर साहब, जस्तो पहाडी र यो सहरी समुदायका महिलाहरू बिचमा?
ठ्याक्कै मैले अहिले डाटा भन्न मलाई गाह्रो भए पनि करिब करिब कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा हेऱ्यो भने चाहिँ 80-85% भन्दा बढी छ भनेपछि सहरीमा आयौँ भने त यो 50% को हाराहारीमा मात्रै छ अहिले स्तनपान गराउने।
यो बालबालिकाको वृद्धि विकास भनौँ न, उनले स्वस्थ जीवनयापन गर्नुपर्ने, स्वस्थ वातावरण अथवा स्वस्थ रहनुपर्ने बालबालिकाको राइटको हिसाबले पनि एउटा बालबालिकाले जुन विकासको अधिकार, हामी बासा विषयको अधिकारको कुरा गर्छौँ, त्यो गर्ने हिसाबले हेर्दाखेरि स्तनपानको के महत्त्व छ बालबालिकाको लागि?
स्तनपान भनेको चाहिँ बच्चालाई जन्मिँदै पहिलो खोप हो जुन हामी भन्छौँ होइन। स्तनपान भनेको चाहिँ बच्चाले पूर्णतः स्तनपान भनेको बच्चाले जन्मेदेखि 6 महिनासम्म आमाको दुध बाहेक मुखमा अरू कुनै कुराहरू पनि खान नपरोस् भन्ने हो। र यसको महत्त्व के छ त भन्दाखेरि बच्चा जन्मिने बित्तिकै जुन आमाको गर्भबाट यो बाहिरी संसारमा आउँछ, यहाँ त विभिन्न प्रकारको सङ्क्रमणहरू, विभिन्न प्रकारका रोगहरू यो वायुमण्डलमा हाम्रो वरिसको वरिपरि छ र हामीले ठुलोले त त्यो समयअनुसार त्यो रोगहरूसँग लड्ने प्रतिरोध क्षमता डेभलप गर्दै जान्छौँ। भर्खर जन्मेको शिशुमा त भ्याक्सिन पनि लगाएको हुँदैन, केही हुँदैन र सम्पूर्ण त्यो रोगसँग लड्ने क्षमता, विशेष गरी श्वास प्रश्वास सम्बन्धी रोगसँग लड्ने र डायरियासँग लड्ने, यो विशेष गरी क्षमता उसले पाउने आमाको दुधबाट मात्रै हो। र प्रकृतिले यस्तो विचित्र बनाएको छ कि भर्खर जन्मेको आमाको दुध बिल्कुल फरक हुन्छ, 1 महिनापछि हेर्नुभयो भने आमाको दुधको कन्टेन्ट फरक हुन्छ, 4 महिना 6 महिनामा हेर्नुभयो भने फरक हुँदै जान्छ। भनेपछि प्रकृतिले नै त्यो बच्चाको उमेर बढ्दै जाँदा त्यो बच्चालाई कति प्रतिशत पानी चाहिने हो, कति प्रतिशत न्युट्रिएन्ट चाहिने हो, कुन खाले चाहिने भनेर छुट्याइदिँदै गइरहेछ। हामी चाहिँ यो कुरा बुझिरहेछैनौँ। हामी चाहिँ केमा भुलिरहेछौँ त भन्दाखेरि टिभीमा देखाइने एडहरूमा, हाम्रो मोबाइलमा आउने एडहरूमा, विभिन्न सामाजिक सन्धानमा आउने एडहरूमा चाहिँ झुकिएर चाहिँ हामी चाहिँ स्तनपानको सट्टा अन्य यसको विकल्पमा अन्य चिजमा खोज्न गइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ बच्चाले जुन पाउनु पर्ने हो, उसको जुन अधिकारको कुरा गर्नुभयो हजुरले, यो कुराबाट चाहिँ हामीले उसलाई वञ्चित गराइरहेका छौँ र यो रिजल्ट चाहिँ तत्कालै देखिँदैन, यो रिजल्ट चाहिँ दीर्घकालीन रूपमा देखिन्छ। त्यही भएर हामीले यो असर बुझिरहेका छैनौँ।
भनेपछि एउटा बच्चालाई कति समयसम्म चाहिँ आमाको दुधले चाहिँ खान अथवा उसलाई चाहिँ बाँच्नको लागि पुग्छ भनौँ?
6 महिना, पुरा 6 महिना करिबसम्म उसले आमाको दुध मात्रै खाने हो। र त्यसपछि हामी जसरी बाहिरको फुडहरू एड गर्दै जान्छौँ, सप्लिमेन्ट फुड भन्छौँ अथवा हाम्रोमा अन्य पोषक आहार भन्छौँ, त्यसपछि करिब करिब 2 वर्षसम्म उसले आमाको दुध खाने हो। त्यसपछि बिस्तारै बिस्तारै आमाको दुध छोटाउँदै गएर बाहिर पौष्टिक आहारमा हामी लाग्ने हो।
भनेपछि जन्मिने बित्तिकै यहाँले भन्नुभयो पहिलो खोप, तर कतिपयमा के छ भने त्यो बिगौती दुध नखुवाउने होइन, धोएर फाल्ने गरेको पनि देखिन्छ। वास्तवमा त्यसको पहिलो खोप को त्यति महत्त्व छ भन्ने कुराको प्रचार प्रसार नभएर हो अथवा गलत धारणा भएर?
एउटा त हजुरले जोडे जस्तो प्रचार प्रसार नभएर पनि हुनसक्छ होइन, किनभने बिगौती दुध पहेँलो छ, पिप जस्तो छ, यो सुरुको फोहोर हो, फाल्नुपर्छ भन्ने चाहिँ हामी धेरै सुन्छौँ, तर त्यो एकदम गलत हो। त्यो बिगौती दुध नै यति न्युट्रिसन, यति पौष्टिक तत्त्व हुन्छ कि त्यसमा त्यो बच्चालाई जन्मेको बेलामा त्यो समयमा चाहिने पौष्टिक आहार त्यही हो। त्यो फालेर हामीले बाहिरको दुध दिइरहेछौँ भने त्यो ब्यालेन्सै भएन, मिल्दै मिलेन। सो त्यही भएर बिगौती दुध चाहिँ एकदम पौष्टिकले भरिया हुन्छ र त्यो चाहिँ कुनै पनि रूपमा बालबालिकालाई हानिकारक हुँदैन।
हुँदैन। भनेपछि एउटा बालबालिकालाई आमाको दुध खुवाउने समयान्तर र उसलाई पुगेको छ भनेर कसरी हामीले थाहा पाउने? एउटा
बच्चाको चाहिँ दुईटा खाले हुन्छ। एउटा चाहिँ अन डिमान्ड ब्रेस्ट फिडिङ हुन्छ होइन, बच्चाले चाहिँ डिमान्ड गर्न थाल्यो भने खुवाउने हुन्छ। अर्को चाहिँ करिब करिब भर्खर जन्मेको शिशु चाहिँ धेरै सुत्ने अवस्था हुन्छ, उसले डिमान्ड नगर्न सक्छ र त्यो भएर चाहिँ करिब 2 देखि 3 घन्टाको अन्तरालमा चाहिँ बच्चालाई दुध खुवाउनुपर्छ। बच्चालाई दुध पुग्यो पुगेन भनेर हेर्नलाई चाहिँ एकदम बच्चालाई चाहिँ निप्पलको नजिक ल्याएपछि, आमाको स्तनको ल्याएपछि उसले ओठहरू चलाउन थाल्छ। भन्नाको मतलब उसलाई दुध खान मन छ। उसले हामीले प्रकृतिले यसरी राख्दैछ कि उसलाई स्तनको तपाईँले पोजिसन मिलाउनु भयो भने उसले आफै ओठहरू लगेर ठाउँमा मिलाउँछ र आफै चुस्न थाल्छ र जब उसलाई दुध पुग्छ उसले स्तनपान बन्द गर्छ। र हाम्रोमा चाहिँ बच्चालाई चाहिँ अनि त्यसपछि सुताइदिइहाल्ने, जसले गर्दा बच्चाले वाक्यो भन्ने अब पुग्यो भन्ने छ, यो चाहिँ अलिकति भ्रम छ। करिब करिब बच्चाले दुध खुवाइसकेपछि 10-15 मिनट चाहिँ ठाडो बनाएर राख्यो भने चाहिँ जुन उसले दुध चुस्ने बेला सँगसँगै गएको हावा हुन्छ त्यो चाहिँ डकारको रूपमा फाल्छ र उसको पेट भरिन्छ र करिब करिब उसलाई 2 देखि 3 घन्टामा फेरि उसले मागे पनि नलागे पनि आमाको स्तन नजिक चाहिँ ल्याउनुपर्छ, चाहे यो दिउँसो होस् चाहे राति होस्। तर अर्को हिसाब हुन्छ कि बच्चाले डिमान्ड गर्छ भने चाहिँ बच्चा सुतेको बच्चा अलिकति चल्न थाल्यो अथवा उसले ओठहरू चलाउन थाल्यो भने चाहिँ पनि बच्चालाई दुध चाहियो भन्ने।
भनेपछि बच्चालाई दुध पुग्यो कि पुगेन भनेर कसरी?
बच्चाले दुध चुस्दा चुस्दै दुध आउँदा आउँदै पनि तान्न छोड्यो केही समय खाएपछि भनेपछि बच्चालाई दुध पुगेको थाहा हुन्छ।
भनेपछि खाइरहेर पनि अथवा
उसले चुस्यो, केही समय चुस्यो, 5 मिनट 10 मिनट चुस्यो र त्यसपछि दुध त आइरहेछ तर उसले छोड्यो भने चाहिँ बच्चालाई दुध पुग्यो भन्ने चाहिँ बुझिन्छ।
के आमाहरूको केही सुनिन्छ भने आमाको स्वास्थ्यको कारणले गर्दा बच्चाहरूलाई चाहिँ दुध नखुवाएर अरू चाहिँ बट्टाको अरू दुध खुवाएको पनि देखिन्छ, त्यस्तो केही हुन्छ स्वास्थ्यको दृष्टिकोणले डाक्टर?
त्यस्तो अब आमालाई कुनै विशेष प्रकारको रोग छ जुन चाहिँ ब्रेस्ट मिल्कबाट सर्न सक्छ। आमाले विशेष जस्तै अब हामी भनौँ अहिले हामी HIV positive आमा हुनुहुन्छ तर उहाँले कुनै पनि औषधि लिनु भएको छैन, भर्खरै डायग्नोस भयो होइन, अब त्यस्तो अवस्थामा केही प्रतिशत अलिकति सर्ने चान्स हुन्छ।
हजुर हजुर
अथवा चाहिँ आमालाई कुनै हामी यस्तो औषधिहरू दिइरहेछौँ जसले चाहिँ आमाको ब्रेस्ट मिल्कबाट आउँछ र बच्चालाई ब्रेस्ट मिल्कको तर्फबाट माध्यमबाट त्यो बच्चाले त्यो औषधि लिन पर्ने हुन्छ जुन चाहिँ उसलाई आवश्यक छैन।
हजुर हजुर हजुर
यस्तो अवस्थामा बाहेक अरू ठुलो जटिल परिस्थिति केही पनि हुँदैन।
हजुर
जस्तै हाम्रोमा चाहिँ आमालाई रुगा लाग्यो, आमालाई जन्डिस भयो, आमालाई अब अरू केही रोग भयो भने दुध नखान दिने प्रचलन छ।
हजुर
यस्तो चाहिँ कुनै पनि विशेष रोगहरू हुँदैन। त्यही भएर आमालाई चाहिँ आमाको स्वास्थ्य ठिक छ, आमाले दुध खुवाउन सक्नुहुन्छ र आमालाई चिकित्सकको सल्लाह बाहेक अन्य कुनै अवस्थामा चाहिँ शिशुलाई दुधबाट चाहिँ वञ्चित गराउनु हुँदैन।
हजुर हजुर हुँदैन। अब अहिले को देखिन्छ, अहिलेको आमाहरू सौन्दर्य बिग्रिन्छ होइन, कामकाजीलाई फुर्सद छैन, अनेक बहानामा चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ दुध नखुवाउने प्रचलन देखिन्छ। यसमा चाहिँ यहाँको धारणा के छ डाक्टर साहब?
विशेष गरी अहिले हामीले जुन सहरी क्षेत्रको कुरामा चाहिँ विशेष गरी समस्या देखेको भनेको एउटा सौन्दर्यको कुरा हो, एउटा कामकाजी अवस्थाको कुरा हो, एउटा चाहिँ अब समयकै अभाव हुन सक्छ होइन।
हजुर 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 हजुर
अब यसलाई चाहिँ कसैको इच्छा हुनसक्छ, कसैको बाध्यता हुनसक्छ।
हुनसक्छ।
सौन्दर्यको हकमा चाहिँ यो चाहिँ एकदम गलत हो।
हजुर
अध्ययनहरूले विश्वव्यापी रूपमा गरिएको स्टडिज, हाम्रो नेपालमा मात्रै होइन कि विश्वव्यापी रूपमा गरिएको अध्ययनहरूले के देखाएको छ त भन्दाखेरि जुन आमाहरूले 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा पूर्णतः स्तनपान गराउनुहुन्छ र 2 वर्षसम्म लगातार स्तनपान गराउनुहुन्छ, उक्त आमाहरू चाहिँ आफ्नो प्रेग्नेन्सीभन्दा पहिलेको तौलमा फर्किन झन् कम समय लाग्छ त्यो आमाहरूभन्दा जसले चाहिँ स्तनपान गराउनु भएको छैन।
हजुर हजुर हजुर
भनेपछि जति स्तनपान गराउनुहुन्छ त्यति पहिलेको वेटमा, प्री प्रेग्नेन्सी वेट भन्छौँ हामी, गर्भावस्था हुनुभन्दा पहिलेको वेटमा चाहिँ फर्किन झन् मद्दत हुन्छ।
हजुर हजुर
किनभने बडीको स्तनपान गराउनु भनेको एक किसिमको महिलाले पनि आफ्नो शरीरको क्यालोरीहरू लस गरिरहेको हुन्छ, इनर्जी बर्न गरिरहेको हुन्छ होइन, हर्मोन निस्किरहेछ, दुध निचोरिरहेछ, त्यसमा मेन्टल्ली धेरै आमाले फोकस गरिरहनु भएको हुन्छ।
हजुर हजुर
यो सबै गर्दाखेरि आमाको पनि त शरीरबाट क्यालोरीहरू बर्न भइरहेछ नि त।
रहन्छ। हजुर हजुर भइरहेछ। हजुर
सो यसले गर्दाखेरि नै तौल घटाउन मद्दत गर्ने हो भनेपछि यो चाहिँ एउटा भ्रमै हो,
हजुर हजुर भनेपछि भ्रम भयो एउटा, सौन्दर्य अझै बढ्छ
भ्रम भयो। सौन्दर्य बढ्छ, उहाँको वेट घटाउन झन् मद्दत गर्छ जति, त्यो एकदम गलत अवधारणा
गर्छ भनेपछि गलत अवधारणा भयो। अब अर्को कुरा चाहिँ जस्तो यो दुधले बच्चालाई चाहिने स्वस्थ रहनको लागि त बाँच्नको लागि मद्दत गर्छ नै, साथसाथै यो स्नेह माया ममता आमा बाउको त्यसमा पनि फरक पर्छ डाक्टर साहब?
एकदम। यसमा चाहिँ बोन्डिङ भन्छौँ हामी आमा र शिशु बिचको।
हजुर
जुन आमाहरूले चाहिँ आफ्नो शिशुलाई चाहिँ पूर्णतया स्तनपान गराउनु भएको छ अथवा 2 वर्षसम्म स्तनपान गराउनु भएको छ भने त्यसको विशेष प्रकारको बोन्डिङ हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ नखुवाएकोमा बोन्डिङै छैन भन्न खोजिएको चाहिँ होइन, तर जो आमाले स्तनपान गराउनु भएको छ उहाँहरूकोमा चाहिँ अझ बढी बोन्डिङ राम्रो हुन्छ, अझ बढी कडा हुन्छ भन्ने चाहिँ यो प्रुभनै छ।
होइन। हजुर हजुर
त्यही भएर चाहिँ जति स्तनपान गराउनुहुन्छ त्यति बोन्डिङ पनि राम्रो हुन्छ आमा र बच्चा बिच।
हामीले पनि हेर्छौँ होइन, अब दुध नखुवाउने हजुरआमा अरूले राखेको बच्चाहरू आमाको वास्तै नगर्ने, पछि चाहिँ समस्या भयो, मैले सानोमा मैले हेरेन, मैले दुध खुवाएन भनेर पछुताएको पनि हामी कतिपय हेर्छौँ।
हो हो हो, यो धेरै हुन्छ। हो, जागिरको सिलसिलामा घरमा छोडेर आफू छुट्टै बस्नु परेको अवस्था होस् अथवा अरू कारणले होस्, यसमा चाहिँ बच्चाहरूले चाहिँ अब त्यो 2 वर्षसम्म बच्चाको एकदम मेन्टल डेभलपमेन्ट पनि एकदम छिटो छिटो भइरहेको हुन्छ कि जति उसले ऊ त्यो हरेकचोटि दुध खुवाउँदा आफ्नो आमाको अनुहार हेरिरहेको हुन्छ, आमाको अनुहार हेरेर हाँसिरहेको हुन्छ।
हजुर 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 हुन्छ हुन्छ
आमाले पनि त्यो बच्चालाई हेरेर हरेक उसको ग्रोथलाई, हरेक उसको डेभलपमेन्टलाई जति नजिकबाट निहालिरहनु भएको हुन्छ नि, त्यति बाहिर खेलेको बेला अरू काम गरिरहेको बेला हेर्दा त्यति फोकस हुँदैन जति आमाले दुध खुवाइरहँदा हुन्छ।
गरिरहेको हुन्छ। हजुर हुँदैन।
सो त्यसैले नै यो बोन्डिङ त एकदम
आमा छोराको स्नेह मायालाई प्रगाढ बनाउन पनि जरुरी छ।
प्रगाढ भयो, एकदम एकदम एकदम।
अब बच्चालाई चाहिने जति पौष्टिकयुक्त दुध आउनको लागि आमाहरूले खानपानमा ध्यान दिनुपर्छ डाक्टर साहब, जस्तो सुत्केरी अवस्थामा?
आमाहरूले होइन खानपानमा ध्यान दिनु पर्यो।
हजुर
विशेष गरी चाहिँ हामी आमाहरूलाई चाहिँ खाना नहुने कुरा मात्रै फोकस गऱ्यौँ भनेपछि चाहिँ रक्सी र चुरोट र अथवा कुनै पनि अखाद्य कुराहरू मात्रै हो, यो बाहेक सम्पूर्ण चिजहरू खान मिल्छ।
हजुर हजुर
यसमा चाहिँ घरमा पाइने माछा मासु खानुहुन्छ भने माछा मासु नै हुनसक्छ होइन, अथवा अरू यो माछा मासु नखानेहरूले पनि विभिन्न खाले पौष्टिक तत्त्वहरू दुध, दही, घिउहरू यिनीहरू खानुभयो भने चाहिँ नर्मल्ली चाहिँ बच्चालाई पुग्ने दुध चाहिँ पर्याप्त रूपमा आउँछ।
हजुर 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 हामीले गाउँघरमा हेर्छौँ होइन, धेरैजसो अब माछा मासुको साथसाथै बढी मात्रामा घिउ खाने होइन, ज्वानो खाने, यसले चाहिँ फाइदा पुऱ्याउँछ?
केही हर्मोनहरू चाहिँ बढाउँछ भनेर ज्वानोको अध्ययनहरू अब कति प्रुभन छ होला, तर त्यो खाँदैमा अरू हानि हुने पनि केही छैन। र जब आमाले फिल गरिरहनु भएको छ कि मैले ज्वानो खाएर दुध आइरहेछ भने ठिकै छ, त्यो प्राकृतिक रूपमा हुन राम्रै हो।
त्यो पनि राम्रै हुन्छ। खानपानकै कुरा गर्दा जस्तो जङ्क फुड र अहिलेको त्यो आधुनिक बनावटी बजारको खाना खाने गरेको कारणले पनि असर पर्छ आमाको दुध?
एकदम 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 असर पर्छ, किनभने जङ्क फुड भनेको चाहिँ धेरै क्यालोरी मात्रै कन्टेन्ट हुन्छ, त्यसमा तपाईँको अखाद्य खाले प्रोटिन पौष्टिक तत्त्व जुन चाहिँ हाम्रो शरीरलाई कम चाहिन्छ त्यो चाहिँ बढी हुन्छ।
हजुर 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 हजुर
आमाको पेट भरिन्छ, आमाको जिब्रोले स्वाद लिन्छ, आमालाई तृप्त फिल हुन्छ।
हजुर हजुर
तर जुन आमाले न्युट्रिसन पाउनुपर्ने हो, जसको थ्रुबाट चाहिँ फेरि बच्चालाई दुध बन्ने हो, त्यो कुराहरू चाहिँ अपर्याप्त हुनसक्छ र दुधको क्वालिटी अथवा दुध क्वान्टिटीमा चाहिँ के हदसम्म प्रभाव पर्न सक्ने हुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ सेवन गर्दा त फरक परेन, तर त्यसलाई नियमित रूपमा सेवन गर्न थाल्यो भने चाहिँ पक्का पनि आमाको बच्चा शिशुले पाउने दुधमा फरक पर्छ।
हजुर। डाक्टर साहब, जस्तो हामी अब भनौँ न पहिला पहिला अब बच्चाहरूले आमाको दुध मात्रै खाएर हुर्किन्थे भने पछिल्लो समय त अब सहरी र शिक्षित महिलाबाटै कम भएको कुराहरू आइरहँदा यो विश्व स्वास्थ्य सङ्गठन लगायतले यो विश्व स्तनपान दिवस मनाउन सुरु गर्नुको कारण चाहिँ के होला?
यो सुरुवात चाहिँ यहीँबाट हो। जसरी चाहिँ स्तनपान पहिला एकदम गरियो, पहिला त अब परापूर्वकालमा त स्तनपान एकदम चलिरहेकै थियो, तर जब मान्छेको लेभलको हाम्रो चेतनाको स्तर बढ्दै गयो, हामीहरू महिला मात्रै होइन अब पुरुष पनि क्यारियर ओरिएन्टेड हुँदै गयो, पुरुष पनि घर बाहिर धेरै बस्ने, महिला पनि अब परिवारमा महिला पनि काम गर्न जानुपर्ने भयो आर्थिक स्थितिले गर्दा।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ शिशुहरूलाई स्तनपान कम गराउन थालियो र यसले गर्दाखेरि चाहिँ अलिकति लामो अध्ययन गर्दा चाहिँ के देखियो भन्दाखेरि बच्चाहरू धेरै बिरामी हुने, बच्चाहरूलाई धेरै डायरियाको रोगहरू हुने, धेरै श्वास प्रश्वासको रोगहरू हुने, जति हाइटमा बढ्नुपर्ने थियो त्यति नबढ्ने, जति वेट गेन गर्नुपर्ने थियो त्यति नगर्ने, यसको प्रभाव चाहिँ अलिक पछि देखियो।
हजुर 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 हजुर
र यो सबैले बुझ्दै जाँदाखेरि अथवा स्तनपानको दुधहरूको पनि परीक्षण हुँदै गयो, यसमा त सबै खाले न्युट्रिएन्ट हुँदो रहेछ, यो त बच्चालाई वञ्चित गर्ने चिज होइन भन्ने बुझ्दै गएपछि चाहिँ अब चाहिँ यसको सचेतना एक ठाउँमा मात्रै होइन कि यो विश्वव्यापी रूपमा नै फैलाउनुपर्छ भन्ने हिसाबले चाहिँ विश्वभरि नै फैलिँदै गयो।
हजुर अच्छा हजुर
अब कतिपय शिक्षित देशहरूमा चाहिँ महिलाहरूलाई बढी बिदा दिएर हुन्छ वा कार्यालयमै गर्ने तरिकाले हुन्छ, बढ्दै गयो।
हजुर हजुर
तर हाम्रोमा चाहिँ हामी अझै बिचमा छौँ, खुवाउनुपर्छ भन्ने थाहा छ तर खुवाउन सकिरहेको छैनौँ वा आफ्नो एटिच्युडमा चेन्ज गर्न ल्याइरहेको छैनौँ अथवा हाम्रो विभिन्न बाध्यताले चाहिँ हामी खुवाउन सकिरहेको छैनौँ।
हजुर हजुर हजुर। डाक्टर साहब, जस्तो यो दिवस मनाइरहँदा वास्तवमा यो दिवस र नारा जुन छ त्यो चाहिँ औपचारिकताका लागि छ अथवा वास्तवमै यसलाई महत्त्व दिनलाई काम भएको जस्तो लाग्छ यहाँलाई?
अब यो चाहिँ अब अलि अप्ठ्यारै भयो प्रश्न चाहिँ, तर पनि औपचारिकता दिनलाई मात्रै हो भनौँ भने हामी नै यसमा लागिरहेका छौँ, यो गर्नुपर्छ भने हामी सफा मनले लिएर हजुर हामी जस्ता विभिन्न लागिरहेका छौँ, तर पनि यसको रिजल्ट नआइरहेको भएर चाहिँ हामी औपचारिकतामा मात्रै सीमित छौँ कि भन्ने पनि लागिरहेको छ।
हजुर हजुर
जस्तै 2016 र 2022मा हेऱ्यौँ भने त त्यो खाडल झन् बढ्दो छ होइन।
हजुर
र अहिले पनि मैले जति यहाँ गफ गरे पनि मैले काम गरेको अहिलेसम्म अस्पतालमा गएर हेर्न गएँ भने कतिपय ठाउँमा सिस्टरहरूले नदिए पनि, हाम्रो अस्पतालको स्टाफहरूले नदिए पनि आमाहरूले बच्चाहरूलाई अथवा परिवारको अन्य सदस्यहरूले लुकी लुकी बट्टाको दुध खुवाइरहेको पनि देखिरहेकै छौँ होइन, जुन चाहिँ पूर्ण रूपमा वर्जित छ भनेर हामी भनिरहेका छौँ, तर पनि खुवाइरहनु भएको छ।
हजुर भनिरहेको छौँ। हजुर हजुर
अब शिक्षित महिलाहरूले नै नखुवाइरहेको अवस्था छ होइन, भनेपछि कहीँ न कहीँ चाहिँ हामी पछाडि परिरहेका छौँ, ग्याप छ यो, त्यही भएर क्लोजिङ the gap भनेर आइरहेछ।
हजुर ग्याप छ।
ग्याप चाहिँ छ र यो ग्यापलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ सायद सप्ताहभरि मात्रै मनाएर पर्याप्त नहुन सक्छ।
अच्छा हजुर
यसलाई चाहिँ विशेष गरी नीतिमा मात्रै होइन कि थिति बसाल्ने गरी नै हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ मात्रै हामी अगाडि बढ्छौँ होला।
हजुर हजुर। डाक्टर साहबले नीति र थितिको कुरा निकालिहाल्नु भयो होइन। अब नीतिको कुरा गर्दाखेरि यो स्तनपानलाई महत्त्व दिनका लागि जति पनि यहाँ हामी सार्वजनिक सरकारी कार्यालयमा अथवा सार्वजनिक ठाउँमा हामी स्तनपानलाई यति महत्त्व दिन्छौँ भने त्यो खालको पूर्वाधार, त्यो खालको जनचेतना, त्यो खालको संरचना छ?
जति हाम्रो कागजी रूपमा छ, जति हामीले दिनुपर्छ भनेर भनिरहेका छौँ, जति हामीले लबिङ गरिरहेका छौँ, त्यो अनुरूपको चाहिँ छैन।
हजुर
किनभने हरेक सार्वजनिक संस्थाहरूमा स्तनपान कक्ष गराउनुपर्छ भनेर भनिएको छ होइन, एयरपोर्टमा छ, सार्वजनिक ठाउँमा छ, तर यसलाई बनाउनुपर्छ भनेर कहीँ त्यही हेर्छौँ हामी चारवटा पर्दाले मात्रै घेरेर बनाइएको हो होइन, कहीँ चाहिँ बनाउँदैछौँ यो अलि यो अन्डर कन्स्ट्रक्सन छ भन्ने होइन, कहीँ चाहिँ अब त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि महिलाको कार्यालयमा आउँछ कि आउँदैन अथवा उसको काममा ह्याम्पर गरिरहेछ कि छैन भनेर मात्रै ध्यान दिइरहेछौँ कि हामीले होइन।
हजुर। इभन एयरपोर्टमा, सार्वजनिक ठाउँमा होइन। तर बच्चाको अधिकार र स्वास्थ्यलाई, उसको अधिकारलाई हामीले ध्यान
दिएको छैनौँ। तर यसले मैले अघि सुरुमा जोडेको चाहिँ यसले तत्काल प्रभाव पारिरहेको छैन, त्यही भएर हामीले ध्यान दिइरहेको छैनौँ। तर दीर्घकालीन रूपमा अहिलेको 5 वर्षसम्म मानौँ न, अहिले 2081 सालदेखि 86 सालसम्मको बच्चाहरूले स्तनपान गर्न पाएनन् भने यसको प्रभाव त अहिले 87-88मा देखिँदैन नि त। यसको प्रभाव त त्यसको 5 वर्ष 10 वर्षपछि देखिन्छ। त्यसपछि ती शिशुहरूमा, ती बच्चाहरूमा राष्ट्रले गर्नुपर्ने लगानी त यति धेरै हुन आउँछ कि अहिले हामीले त्यो 6 महिना बिदा दिनलाई अथवा स्तनपान कक्ष बनाउनलाई जति कन्जुसाइ गरिरहेका छौँ त्यसको कैयौँ गुणा त पछि राष्ट्रकै खर्च हुन्छ। यो कुरा चाहिँ सरकारले, मन्त्रालयले, राष्ट्रले बुझ्यो भने चाहिँ यो सजिलो हुन्छ। तर यो बुझ्दा बुझ्दै पनि प्रायोरिटीमा नपरेको भएर पनि यो समस्याहरू चाहिँ आइरहेको छ।
डाक्टर साहब, फेरि मलाई कम्पेरिजन गर्नु मन लाग्यो, जस्तो दुध खुवाएर एउटा स्वस्थ बच्चा र बट्टाको दुध अथवा आमाको दुध नखुवाएको बच्चामा चाहिँ स्वास्थ्यमा के के कुरामा फरक पर्न सक्छ?
यो कम्पेरिजनै नहुन सक्ने कुरा भयो एउटा चाहिँ होइन, किनभने केही कुरा पनि प्राकृतिक हुनु र अप्राकृतिक हुनुमा धेरै फरक छ। अब बच्चाको बट्टाको दुध त्यसो भए त हजुरले हामीले हेरौँ न, बट्टाको दुध पनि किन विभिन्न थरीका त, कोही 300मा पनि आउने, कोही 600मा पनि आउने, कोही 1000 पनि आउने। कन्टेन्ट त सबैले उही लेखिरहेको छन्, कोही नेपाली भनेको छौँ, कोही भारतीय भनेको छौँ, कोही अमेरिकन राम्रो भनेर अझै हामी महँगो महँगो किन्नमा लागिरहेछौँ भनेपछि त त्यसमा चाहिँ हामीले तपाईँले एक महिनाको, 6 महिनाको, 4 महिनाको हेर्नुभयो भने नम्बर डिफ्रेन्ट डिफ्रेन्ट फरकमा आए पनि तर आमाले निस्किने दुध त हरेक दिन, हरेक 15-20 दिन, हरेक महिना दिनमा फरक फरक आउँछ भनेपछि त्यो कन्टेन्ट हामीले मिलाउन सक्छौँ कि सक्दैनौँ? बच्चालाई
बच्चाको उमेर अनुसार
फरक आउँछ र बच्चाले अनि यसपछि त्यो रोगसँग लड्ने जुन क्षमता छ त्यो बट्टाको दुधबाट आउँदैन, उसको पेट भरिन्छ, उसलाई चाहिने क्यालोरी बट्टाको दुध खाए पनि बच्चा हुर्किन्छ। तर फेरि मैले भने जुन मात्रामा हुर्किनु पर्ने हो त्यो मात्रामा हुर्किन्छ कि हुर्किँदैन, जुन मात्रामा उसको आइक्यू अथवा बौद्धिक क्षमता बढ्नुपर्ने हो त्यो मात्रामा बढ्छ कि बढ्दैन, जुन मात्रामा उसको वेट तौल बढ्नुपर्ने हो त्यो मात्रामा बढ्छ कि बढ्दैन भन्ने कम्पेरिजन हो। अध्ययनहरूले बढ्दैन देखाइसक्यो होइन। र अर्को कुरा चाहिँ बट्टाको दुध खुवाउने भनेको त हजुरले बट्टामा बनाउनु पर्यो, घोल्नु पर्यो, खुवाउनु पर्यो होइन। यो भनेको त कति धेरै तपाईँले सङ्क्रमणको ठाउँहरू राखिदिरहनु भएको छ। बट्टाको दुध पखाले कि पखालेन, त्यो बट्टा खोलेको बिर्को राम्ररी बन्द भयो कि भएन, कहिलेकाहीँ कमिला छिरेर आउँछ, बनाएको बट्टाको दुध कति बेरमा खुवाइसक्ने। हाम्रोमा के चलन छ, आज यहाँबाट मानु पर्यो, बुटोल जानु पर्यो, बिहान घरबाट बट्टामा दुध बनायो, दुध खुवायो, बच्चा सुत्यो, फेरि दुध त्यो बट्टा राख्यो, किनभने उहाँले बाटोमा बनाएर सफा गरेर घोल्न त खुवाउनुहुन्न। अनि फेरि 2 घन्टापछि बच्चा उठ्छ, फेरि त्यही खुवाइदियो, बेलुका ठाउँमा पुग्यो, फेरि त्यो खुवाइदियो। त्यो भनेको त एकदम गुलियो चिज हो, हाइली न्युट्रिसन चिज हो। न्युट्रिसियस चिज त ब्याक्टेरियाहरूलाई, कीटाणुहरूलाई पनि मनपर्छ। सो सङ्क्रमण त्यसमा यति छिटो बढ्छ कि तपाईँले हरेकचोटि त्यो बच्चालाई फेरि बाह्य सङ्क्रमण दिइरहनु भएको छ उसको मुखबाट, सो जोखिम बढाइरहनु भएको छ होइन। आमाको दुध त के हुन्छ, आमाले दुध खुवाउनुहुन्छ, सफा गर्नुहुन्छ, राख्नुहुन्छ, बच्चाले दुधको मुन्टो मात्रै चुस्छ। यसरी चाहिँ यो चाहिँ कम्पेरिजनै हुँदैन। तर अध्ययनहरूले पनि यो सम्पूर्ण कुरामा चाहिँ बच्चाहरूको पछि गएर हुने डेभलपमेन्टमा चाहिँ एकदमै कमी देखाएको छ। त्यही भएर चाहिँ यो दुईटा कम्पेयरै गर्न नसकिने कुरा पर्छ।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी विश्व स्तनपान सप्ताहको सन्दर्भमा बालबालिकाको वृद्धि विकासका लागि स्तनपानको महत्त्वको विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ भेरी अस्पतालमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। डाक्टर साहब, रेडियो इजलासमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हामी स्तनपानको महत्त्वको बारेमै कुराकानी गरिरहेछौँ। अध्ययनहरूले स्तनपान गरेको र नगरेकोमा चाहिँ रोग कस्तो खालको स्पेसिफिक त्यस्तो केही रोगहरू लाग्ने सम्भावना युक्त त्यस्तो देखिया छ डाक्टर साहब?
बच्चाहरूमा हेऱ्यौँ भने चाहिँ श्वास प्रश्वासको समस्या, रेस्पिरेटरी इलनेस भन्छौँ र डायरियल डिजिज भन्छौँ। डायरियाहरूको रोगसँग लड्ने क्षमता चाहिँ एकदमै फरक देखाएको छ स्तनपान गरेको बच्चाहरूमा। उनीहरूमा चाहिँ त्यो लाग्ने क्षमता चाहिँ कम हुन्छ, किनभने त्यो स्तनपानबाट चाहिँ ती रोगहरू विरुद्ध लड्न सक्ने प्रतिरोध क्षमता नै बच्चाको शरीरमा डाइरेक्ट प्रवेश गर्छ भनेर भनिन्छ भने आमाहरूको हकमा चाहिँ हामीले अघि मोटोपनाको कुरा गऱ्यौँ र विशेष गरी चाहिँ ओभरी क्यान्सर, अन्डाको क्यान्सर, जुन अन्डाशयको क्यान्सर हुन्छ, त्योबाट चाहिँ धेरै हदसम्म आमा जोगिन सकिनुहुन्छ।
हजुर हजुर हजुर
यसले चाहिँ र यसले चाहिँ अर्को एउटा परिवार नियोजनको पनि आमालाई काम गरिरहेको हुन्छ।
हजुर
र यसले गर्दाखेरि चाहिँ जति आमाको ओभरीबाट अन्डाहरू निस्किन पाउँदैन त्यो सीमित समयको लागि, त्यति चाहिँ उहाँलाई ओभरियन क्यान्सरबाट चाहिँ महिलालाई पनि जोगाइरहेको हुन्छ।
हुन्छ। हजुर, जस्तो के हामीहरूलाई के हेर्दाखेरि कतिपय बच्चाहरूलाई चाहिँ यो जङ्क फुड खुवाउँदाखेरि सुगर लगायतका होइन बढी मोटोपन देखेर पछि चाहिँ पछुताएको पनि देख्नुहुन्छ। जति पनि रेडियो सुन्ने श्रोताहरूको लागि अथवा आमाहरूको लागि के यहाँको सन्देश के रहन्छ?
होइन, जङ्क फुड त अहिले विश्वव्यापी रूपमा नै समस्या भएर आइसक्यो होइन।
हजुर
नेपालमा पनि यो विकरालै छ।
हजुर
हामीलाई चाहिँ अब आफूले मेहनत गर्नुभन्दा के सजिलो हुन्छ भन्ने उपायतिर हामी गयौँ।
हजुर
अनि जङ्क फुडमा चाहिँ विशेष गरी जुन खाले गुलियो कुराहरू, जुन खाले तेलहरूमा त्यो पकाइन्छ अथवा फ्राई गरिन्छ, जुन चाहिँ धेरै मैदाले बनेको चिजहरू हुन्छ, यिनीहरूले चाहिँ शरीरमा धेरै हानि गर्छ।
हजुर हुन्छ हजुर हजुर
तत्कालै त केही हानि देखिँदैन, मैले भने तत्कालै हाम्रो पेट भरिन्छ, जिब्रोले स्वाद पाउँछ, आनन्द आउँछ।
हजुर हजुर
तर जुन अहिले हामीले ओबेसिटी, हजुरले भने जस्तै ओबेसिटी, बालबालिकाहरू मोटो हुने र हामीले महिलाहरू अथवा पुरुषहरू पनि देखिरहेका छौँ होइन, टन्न पेट लाग्ने।
हजुर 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 हजुर
अब यो चाहिँ तर गाउँघरमा हामी गयौँ भने त्यही कति धेरै खाना खानुहुन्छ तर उहाँहरूको पेट लागे हुँदैन होइन, किनभने त्यसमा मिक्स डाइट हुन्छ, साग सधैँ खाइन्छ, भात खाएर मात्रै समस्या हुने भन्ने चाहिँ होइन।
हुँदैन। हजुर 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 हजुर
यी सबै कुराहरू हेर्दाखेरि चाहिँ विभिन्न समयमा हेर्दै गयौँ भने चाहिँ बच्चाहरूलाई पनि आमाको दुधबाट वञ्चित गराएर जति बाहिरको खानेकुराहरू, अखाद्य कुराहरू खान दिन्छौँ त्यति समस्या हुँदै जान्छ।
हजुर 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 हजुर
त्यही भएर चाहिँ जङ्क फुड त बच्चाहरूको लागि, आमाहरूको लागि मात्रै होइन कि अहिले त त्यो सबैको लागि नै अखाद्य कुरा नै हो। र पछि गएर हजुरले भने जस्तै डायबिटिजको हुन सक्ने, पेटको रोगहरू हुन सक्ने, आन्द्राको समस्याहरू हुन सक्ने, यो चाहिँ देखिन्छ नै।
हजुर सक्ने। हजुर, सल्लाहको रूपमा चाहिँ जति पनि कामकाजी अथवा शिक्षित महिलाहरू अथवा हुनुहुन्छ, अहिले हामीले सप्ताह मनाइरहँदा यहाँको सुझाव के रहन्छ डाक्टर साहब?
विशेष गरी चाहिँ हाम्रोमा दुई तिनवटा भ्रमहरू छ। बच्चालाई जन्मिने बित्तिकै दुध खुवाउनु चाहिँ अपरेसन गरेपछि मानौँ न आमाको दुध आउँदैन, अब दुध आमालाई आराम दिनुपर्छ।
हजुर हजुर
आमालाई चाहिँ तपाईँले शिशुबाट जति टाढा राखिरहनु भएको छ नि, त्यो आमालाई त शिशु र आमाको बन्डिङ घटाइदिइरहनु भएको छ होइन, स्नेह घटाइदिइरहनु भएको छ।
हजुर स्नेह ममता। हजुर
आमालाई औषधिहरू दिएर अथवा केही दिएर दुखाइ कम गर्नुभन्दा बच्चालाई लगेर छेउमा राखिदिनु भयो, दुध चुसाइदिनु भयो, उहाँको ध्यान परिवर्तन गरिदिनु भयो भने त्यसै त्यो दुखाइ पनि कम हुन्छ।
हजुर हजुर हुन्छ, दुखाइ पनि कम हुन्छ।
र आमाको दुध नआउने भन्ने हुँदै हुँदैन। प्राकृतिक रूपमा जसरी नर्मल डेलिभरी गराएपछि आमाको दुध आउँछ, त्यसै गरी अपरेसन गरेपछि आमाको दुध पनि आउँछ होइन।
आउँछ,
यसमा चाहिँ खालि के हो भन्दाखेरि मैले त के देख्छु भन्दाखेरि यो आमाको सहज भन्दा पनि परिवारको अन्य सदस्यहरूलाई को सहजको लागि चाहिँ बट्टाको दुध खुवाइदिन्छ।
खुवाइदियो
किनभने अब नर्मल डेलिभरी गराउनु भएको महिलाले त आफै समाएर दुध खुवाउनुहुन्छ, तर अब अपरेसन गरेको महिलाको हकमा परिवारको अन्य सदस्यहरूले आमालाई एउटाले समाइदिनु पर्यो, एउटाले शिशुलाई समाइदिनु पर्यो।
हुन्छ, पर्यो स्याहार गर्नु। हजुर,
सो अब त्यो चाहिँ आमाको भन्दा पनि स्याहार गर्ने मान्छेहरूलाई चाहिँ अलिकति आफ्नो सुविधा लिए जस्तो देखिन्छ होइन।
मान्छेहरूको आफ्नो सुविधाको लागि। हजुर
हुन त उहाँहरूले पनि नबुझेरै होला, तर पनि त्यो हिसाबमा पनि आमाको दुध आउँछ।
हजुर
आमालाई अपरेसन गर्ने बित्तिकै गरेको आमालाई पनि जन्मेको 1 घन्टामा दुध खुवाउनै पर्छ बच्चालाई।
हजुर
सो त्यही भएर चाहिँ एउटा चाहिँ यो कुरा भयो भनेपछि अर्को कुरा चाहिँ बच्चाको बट्टाको दुध खुवाउने भनेको चाहिँ तपाईँलाई चाहिँ एकछिनको मात्रै होइन, जब बच्चा चाहिँ बट्टाको दुध खानालाई उसले सजिलो मान्न थाल्छ, आमाको दुध चुस्नलाई उसले कम परिश्रम गर्न थाल्छ।
हजुर गर्छ,
किनभने निप्पलमा त्यति धेरै फोर्स लाउनु पर्दैन, प्वाल ठुलो हुन्छ, अलिकति बल लगायो भने दुध आइहाल्छ र त्यो दुध मिठो पनि हुन्छ, गुलियो हुन्छ त्यसमा होइन।
पर्दैन। हजुर आइहाल्छ। हजुर हजुर
आमाको दुधमा चाहिँ के हुन्छ, अलिक बढी इनर्जी खर्च गर्नुपर्छ, अलिक बढी फोर्स लाउनुपर्छ।
हजुर
सो उसले चाहिँ जति बट्टाको दुध खाँदै जान थाल्छ, आमाको दुध चाहिँ छोड्दै जान थाल्छ।
हजुर जान्छ।
हाम्रोमा चाहिँ मिक्स्ड फिडिङ गर्ने चलन छ।
हजुर
मैले जोडेँ किन भन्दाखेरि दिउँसो चाहिँ बच्चाको दुध खुवाइदिने अथवा आमालाई जाँगर लागेन बट्टाको दुध खुवाइदिने, मन लाग्यो मेरो दुध खुवाउने, र मेरो दुध त चुस्दै चुस्दैन भन्ने जुन कम्प्लेन लिएर पनि आउनुहुन्छ।
खुवाइदिने। हजुर हजुर
जब तपाईँले दुई थरीको दुध एकैचोटि खुवाउनुहुन्छ त्यो समस्या आउँछ आउँछ, किनभने सबैलाई सजिलो काम गर्न मन लाग्ने नै हो।
हुन्छ, अनि डाक्टर साहबले भन्नुभयो नि उसले चाहिँ खाँदा खाँदै छोड्छ भनेपछि पुगेको मान्नुपर्छ भन्दा भन्दै त उसले पुगिरहेछ भने बाहिरी खुवाउनु परेन, अरू खुवाउनु परेन।
मान्नुभयो। आमाको दुध पुगिरहेछ भने खुवाउनु परेन। आमाको दुध धेरै जस्तो अवस्थामा पुग्छ। आमाको दुधको विशेषता के भनेपछि जति चुस्यो त्यति आउँछ।
हजुर
अन्टिल एन्ड अनलेस कुनै समस्या भएर आमा बिरामी नै हुनुहुन्छ, कुनै रोग भएर दुध आएन आफ्नो ठाउँमा छ, तर पनि आमाको दुध भनेको कस्तो हो त भन्दाखेरि जति त्यसलाई चुस्यो, जति धेरै चलायो त्यति आउने हो।
हजुर हजुर हजुर।
र त्यही भएर चाहिँ बच्चालाई चुस्दासम्म आमाको दुधले पुग्छ।
स्वास्थ्यको दृष्टिकोणले जस्तो कति समयसम्म खुवाउँदाखेरि आमा र बच्चालाई चाहिँ स्वास्थ्यको लागि उपयुक्त मानिन्छ डाक्टर साहब? यहाँले हुन त अनि 6 महिना भन्नुभयो होइन, कम्तीमा
होइन, 2 वर्षसम्म, यो 2 वर्षसम्म कम्तीमा नै हो, 6 महिनासम्म पूर्णतया हो।
हो। हजुर हजुर
2 वर्षमा चाहिँ कम्तीमा दुवै खाले खाना, बाहिरको खाना एड गर्दै बिस्तारै ब्रेस्ट फिडिङलाई कम गर्दै कम गर्दै गएर 2 वर्षपछि चाहिँ
हजुर। जस्तो दुध आइरहेछ 6 महिनापछि पनि कसरी थाहा पाउने त्यो मात्रा, अन्य खानाको मात्रा कसरी मिलाउन सकिन्छ होला?
होइन, 6 महिनापछि त हामीले मिक्स्ड फिडिङ नै सुरु नै गर्नै पर्छ।
पर्छ। हजुर
किनभने अब चाहिँ के हुन्छ त भन्दाखेरि जुन 6 महिनापछि हुने ग्रोथ छ नि बच्चाको, त्यसमा आइरनको कुरा आउँछ, अरू म्याग्नेसियमको कुरा आउँछ, विभिन्न मल्टिभिटामिनको कुराहरू आउँछ, जुन चाहिँ आमाको दुधबाट पर्याप्त हुन सक्दैन अब, होइन, उसको फिजिकल ग्रोथ धेरै हुन थाल्छ।
हजुर हुन्छ। हजुर आउँछ हुन्छ। हजुर सक्दैन। हजुर हजुर
सो त्यसको लागि चाहिँ बाहिरी खानेकुराहरू एड गर्दै जाने।
एड गर्नुपर्छ। अहिले हामीले नीतिको कुरा गरेका छौँ डाक्टर साहब, जस्तो यो स्तनपानलाई महत्त्व दिनको लागि, बच्चाको स्वास्थ्यलाई ध्यान दिनको लागि अहिले भएका नीतिहरू पर्याप्त छन् अथवा कस्तो कस्तो खालका नीतिहरू छन्, कानुनी व्यवस्थाहरूलाई प्रमोट गर्ने खालका?
होइन, अहिलेको नीति पर्याप्त छ यदि फलो हुने हो भने है।
हजुर
हेर्नुहोस् है, अस्पतालहरूमा बट्टाको दुध ल्याउनै पाइँदैन है, अस्पतालको वरिपरिको फार्मेसीहरूमा बट्टाको दुध बिक्री वितरण गर्न पाइँदैन, डाक्टरको प्रिस्क्रिप्सन बिना बट्टाको दुध बेचबिखन गर्न पाइँदैन, हरेक सार्वजनिक स्थलहरूमा स्तनपान कक्ष हुनु पर्यो, होइन।
हजुर हजुर नपाइँदैन। हजुर पर्छ। हजुर
महिलालाई कम्तीमा पनि अहिले 98 दिनको बिदा, तलबी बिदा दिनु पर्यो, चाहेमा अरू 1 महिना थप्नु पर्यो है।
दिनु पर्यो, पर्नु पर्यो। हजुर
सो यो कुराहरू कागजी रूपमा स्पष्ट भए पनि कति महिलाहरूले अहिले त्यो अधिकार पाइरहनु भएको छ त, कति शिशुले चाहिँ त्यो अधिकार पाइरहेको छ त भन्ने कुरा चाहिँ प्रमुख हो।
पनि। हजुर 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 हजुर
अब बट्टाको दुध बिक्री गर्न पाइँदैन भनेपछि हाम्रो सरकारी अस्पताल वा कुनै पनि प्राइभेट अस्पतालको वरिपरि अथवा उसको फार्मेसीमा बट्टाको दुध छैन त, यसको अनुगमन भएको छ कि छैन?
हजुर छैन। हजुर राखिरहेको छ। हजुर
औषधि पसलेले डाक्टरको प्रेस्क्रिप्सन बिना बट्टाको दुध कसरी बेचिरहेको छ, होइन?
भनेपछि त्यो पनि बेच्न पाइएन।
त्यो पनि बेच्न पाइएन।
हजुर
र मान्छेले नपाएपछि त बच्चालाई त दुध खुवाउनु पर्यो नि त, होइन?
हजुर
हामी अझ कस्तो अलमलमा छौँ हेर्नु न, बेच्न पाइँदैन, बच्चालाई दुध खुवाउँदैन भनिरहेछौँ, तर यो त निर्यात आयात त हाम्रो कहाँबाट हुन्छ?
हजुर हजुर
नेपाल सरकारले नै आयात गर्ने होला, होइन?
हजुर
भन्सारबाटै आयात हुने होला। हामीले त्यहाँ रोक्न चाहिँ किन सकिरहेको छैनौँ भनेपछि हामी कागजी रूपमा चाहिँ धेरै अगाडि छौँ, तर गर्न सकिने कुराहरू जुन अहिलेलाई आयातै रोकौँ न, भारतबाट आउने बट्टाको दुधहरूको आयात रोकौँ त, अनि दुध खुवाउन सकिन्छ कि सकिँदैन?
हजुर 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 हजुर
यसलाई लिमिटेड आयात गरौँ, चिकित्सकको सिफारिस बिना बट्टाको दुध खुवाउन नपाइने नियमलाई चाहिँ कडा रूपमा लैजाउँ न, होइन?
हजुर
त्यसपछि त यसको त बढ्छ होला नि त सङ्ख्या।
हजुर
अथवा चाहिँ अब शिक्षित महिलालाई त जनचेतना दिने त छँदैछ, तर कानुनी रूपमा जुन प्रावधानहरू राखिएका छन् यिनीहरूलाई अझै स्ट्रिक्ट रूपमा फलो गर्न सकियो भने चाहिँ हामीले चाहिँ अझै स्तनपानको महत्त्व अथवा स्तनपानको सङ्ख्या अथवा डाटामा चाहिँ यसलाई हामीले धेरै इम्प्रुभ गर्न सक्छौँ होला।
हजुर हजुर। एउटा त सोचाइमा यहाँले भन्नुभयो, सोचाइमा पनि एउटा समस्या भनेपछि चुनौती र समस्याहरू कहाँ कहाँ देख्नुहुन्छ डाक्टर साहब?
चुनौती भनेको चाहिँ एउटा त सोचकै चुनौती भयो, होइन?
हजुर
अनि किनभने अब अशिक्षित, नबुझेको, नजानेको भनौँ भने उनीहरूकैमा बढी ब्रेस्ट फिडिङको बढी भइरहेको छ।
हजुर
अहिले पनि अब हेर्नुभयो भने करिब 1 महिनासम्म चाहिँ ब्रेस्ट फिडिङ करिब करिब 70% गर्नुहुन्छ भने 2 महिनादेखि झर्दै जाँदो रहेछ, 3 महिनामा आउँदा त्यो 33%ले हुँदो रहेछ, होइन?
हजुर हजुर
सो चुनौती भनेको चाहिँ महिलाको एउटा एटिट्युडमा पनि कुरा, सोचाइमा पनि भर पर्यो।
हजुर
तर यति मात्रै भनेर हामीले तिमी 6 महिना अफिसै जान हुँदैन, तिम्रो 6 महिनासम्म जे भए पनि तिम्रो यही मात्रै बच्चा हो, अरू तिम्रो क्यारियर सबै छोड्नुपर्छ भन्यो भने चाहिँ त्यसले एक प्रकारको फ्रस्ट्रेसन पनि ल्याउँछ महिलामा, होइन?
हजुर हजुर
र यस्तै कुराहरूले चाहिँ हामी पोस्टपार्टम डिप्रेसन भन्छौँ, होइन? बच्चा जन्मिसकेपछि आमालाई हुने डिप्रेसन, यस्तै कुराहरू ल्याउँछ।
हजुर हजुर
किनभने अब मेरो जिन्दगी यही मात्रै हो त, यही बच्चा मात्रै हो त, मसँगका साथीहरू कहाँ पुगिसके, मसँगका पुरुष साथीहरू कहाँ पुगिसके, मेरो त 6 महिनामा म त्यहाँ पुग्नुपर्ने थियो, अब यसले यो बच्चाको कारणले म 2 वर्ष ढिलो भएँ भन्ने कुराहरू चाहिँ नेगेटिभ थट्सहरू जब आउन थाल्छ, झन् अर्को समस्या आउन थाल्छ।
हजुर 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 हजुर
र यसमा सहयोग गर्ने भनेको परिवारको सदस्यले नै हो।
हजुर
र अर्को कुरा चाहिँ संस्थाले सहयोग गर्नु पर्यो।
हजुर
हामीले कोभिडको समयमा यत्रो 1-1.5 वर्षसम्म वर्क फ्रम होम गर्न सक्यौँ भने त्यो महिलाहरूलाई हामीले कसरी घरबाटै काम गर्ने व्यवस्था मिलाइदिन सक्छौँ?
हजुर हजुर
सकिँदै सकिँदैन भने अफिसमा स्तनपान कक्ष बनाइदिन्छ दिन्छौँ, तर पर्दा घेरेको स्तनपान पक्षले महिलालाई सुरक्षाको प्रत्याभूति दिन्छ त?
सक्छौँ। हजुर
उसले बाहिर यहाँ तपाईँले स्तनपान गरिरहनु भएको छ, यहाँ कोही हिँडिरहेको छ भनेपछि त्यो महिलाले सेफ फिल गर्नुभएको छ कि छैन?
हजुर गर्छ।
त्यो महिलाले सेफ फिल नगरेसम्म त उहाँको पर्याप्त दुध आउँदै आउँदैन, होइन?
हजुर
र 2 घन्टामा दुध खुवाउने बेला भयो, उहाँलाई अर्को काममा पठाइयो, 1 घन्टा आधी घन्टा यो गर्नुहोस् अनि दुध खुवाउनु जानुहोस् भन्दाखेरि त्यसको प्रभाव बच्चामा के पर्छ, आमामा के पर्छ, होइन?
हजुर।
सो यो सबै कुराहरू चाहिँ हिन्डरिङ फ्याक्टरहरू हो, यसले गर्दाखेरि चाहिँ असर गरिरहेको छ।
भनेपछि हामी सरकारले नै यो नीति ल्याउँछ, तर सरकारी निकायहरूमै यस्तो संरचना छैन भनेपछि त सरकारी निकायबाटै अथवा अस्पतालबाटै पनि सुरुवात गर्नुपर्ने देखियो नि डाक्टर साहब?
सुरुवात कहीँ न कहीँबाट चाहिँ गर्नै पर्ने देखियो।
हजुर
अब सकिन्छ प्राइभेट निकायले सुरुवात गरेर सरकारलाई देखाए पनि भयो, अथवा सरकारले नै आफूले लागू गरेर सम्पूर्ण अरू अरू संस्थाहरूलाई लागू गर्न दबाब भए पनि दिनुपर्ने भयो।
हजुर हजुर। डाक्टर साहब, यो मैले सुनेको कुरा होइन, जस्तो स्वास्थ्य कर्मीहरूबाटै पनि यो एथिक्स विपरीत चाहिँ यो सल्लाह दिइन्छ, व्यापारको लागि कम्पनीहरूसँग मिलेमतो हुन्छ भन्ने पनि आक्षेप लाग्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, अब कहीँ कतै कोही स्वास्थ्यकर्मीहरूले त्यस्तो गर्नुभएको हुनसक्छ होला, तर अझै पनि ब्रेस्ट फिडिङको हकमा त म त्यति हजुरले भनेको कुरा मान्न तयार छैन।
हजुर छैन।
किनभने हरेक स्वास्थ्यकर्मीले दुध नखुवाऊ, बाहिर बट्टाको दुध लिएर आऊ भनेर भन्नुहुन्छ भन्ने त म मान्दै मान्दिनँ।
हजुर
तर पनि अब कहीँ कतै भयो होला, तर त्यस्तो हो भने त्यो त दण्डितै गर्नु पर्यो।
हजुर।
त्यो स्वास्थ्यकर्मीले प्रेसक्रिप्सनमा दुध, बट्टाको दुध खुवाउने भनेको छ भने
त्यो त लेख्ने त लेख्नु नहोला, तर मौखिक रूपमा अथवा त्यस्तो सुझाव।
होइन, त्यो त म मान्दिनँ। त्यो म अब अहिले पनि मैले धेरै संस्थाहरूमा अहिलेसम्म एज अ गाइनोकोलोजिस्ट अथवा एज अ मेडिकल अफिसर भएरै काम गरेँ होइन।
हजुर हजुर हजुर
तर कुनै पनि संस्थाहरूमा चाहिँ किनभने त्यो परिवारको सदस्यहरूले पनि कतिले बुझ्नुहुन्छ होइन, र यो चाहिँ कुनै भिटामिन लेख्ने वा कुनै यत्तिकै दिने औषधि जस्तो होइन, यसले त दीर्घकालीन रूपमा शिशुलाई असर गर्ने हुन्छ र त्यो चाहिँ बाहिर जति हल्ला गरिन्छ त्यो चाहिँ कुनै पनि रूपमा सत्य छैन।
हजुर। असर पर्छ। हजुर हजुर। डाक्टर साहब, यहाँले यो भनिरहँदा जस्तो विज्ञापनहरूमा पनि दुधको बारेमा धेरै हामी हेर्छौँ नि होइन, बट्टाहरूलाई चाहिँ हुर्काउनलाई मद्दत गर्यो अथवा उम्लिरहेको दुधलाई चाहिँ अब के राखेर त्यसले पूर्ति गर्यो भनेर पनि अमुक आउँछ नि, यसलाई चाहिँ बढ्यो।
हो, बच्चाको हाइट बढ्यो, बच्चाको तन्कियो होइन, खाएकोले 2 सेन्टिमिटर बढ्यो, यो एकदम भ्रम हो, यो पूर्ण रूपमा भ्रम हो, यसको कुनै सत्यता छैन।
हजुर, यस्ता कुरा बढ्यो। हजुर हजुर
कुनै पनि हिसाबले बट्टाको दुध खुवाएर बच्चालाई तपाईँले बच्चाको आमाको दुध बाहेक बट्टाको दुध खुवाएर मेरो बच्चा स्वस्थ भयो, मेरो बच्चा हुर्कियो, मेरो बच्चा ठुलो भएको छ अरूभन्दा भन्ने सोच्नुहुन्छ भने यो पुरै भ्रम हो।
हजुर हजुर हजुर
यसले तपाईँलाई त्यो एडले, तपाईँको पैसाले तपाईँलाई क्षणिक त्यो आर्थिक बोझ थप्ने बाहेक अरू कुनै पनि यसमा केही फाइदा गर्दैन उसले।
हजुर। कतिपय अवस्थामा त यो अथवा सम्भ्रान्त देखासिखी गर्नलाई आफू चाहिँ अब सम्पन्नशाली देखाउनलाई पनि यो गरेको भन्ने पनि सुनिन्छ।
हो, मैले त्यही भएर हजुरलाई सोधेँ नि, तपाईँले कुन आमाहरूले कुरा गर्दा चाहिँ तपाईँले के को दुध खुवाइरहनु भएको छ भने मैले एउटा भारतीय कम्पनी उदाहरण दियो, अर्कोले चाहिँ होइन मैले त यो अमेरिकन कम्पनी खुवाइरहेको छु, अब हेर्नु न यहाँ पनि दाँजिने छ, कम्पिटिसन छ होइन, यसले कति आर्थिक बोझ आफ्नो परिवारलाई थपिरहेछ भन्ने कुरा चाहिँ याद छैन होइन।
हजुर, त्यो त कम्पिटिसन छैन।
त्यो दुधको बट्टामा लगानी गर्ने पैसा त उहाँले एक ठाउँमा जम्मा गरेर राख्नुभयो भने भोलि शिशुलाई अथवा एउटा कुनै काम गर्नलाई ठुलो उपयोगी हुनसक्छ, त्यति धेरै खर्च ल्याउँछ त्यसले होइन।
हजुर हजुर
यो सानो सानो खर्च भइरहेछ र पो याद छैन त।
हजुर
तपाईँले 2 वर्षसम्म हरेक दिन त्यो 800-900 पर्ने 1000 रुपियाँ पर्ने दुधको बट्टा 10-10 दिनमा 15-15 दिनमा किनिरहँदाखेरि त क्युमुलेटिभ त कति धेरै आउँछ।
हजुर हजुर।
यो कुरा चाहिँ उहाँहरूले बुझिरहनु भएको छैन।
भएको छैन। हजुर
जुन कुरा फ्रीमा प्राप्त भइरहेको छ, जुन कुरा त्यति सजिलै प्राप्त त्यो बुझिएको छैन, कम्पिटिसनको भावनाले झन् बिगारिरहेको छ।
हजुर हजुर। भनेपछि डाक्टर साहब, सुधारको पक्षहरू कहाँ कहाँ देख्नुहुन्छ? नीतिमा, व्यवहारमा, सोचमा अथवा के के कुरामा, संरचनामा के के कुरामा?
सुरुमा त नीतिमा नै जुन नीति अहिले छ यसलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्नु पर्यो।
हजुर
यसलाई चाहिँ यो स्तनपान सप्ताह मनाउन्जेल मात्रै यो एडभोकेसी गरेर भएन होइन।
हजुर
र यदि शिक्षित महिलाहरूले दुध खुवाइरहनु भएको छैन भने उहाँहरूको बिचमा सर्वेमा जाउँ, किन उहाँहरूले दुध खुवाइरहनु भएको छैन त, उहाँहरूको बुझाइ के हो त, उहाँहरू कामकाजी नभए पनि फिगरलाई अथवा अन्य कारणले दुध नखुवाइरहेको हो कि कामकाजी रूपमा भएर दुध नखुवाइरहेको?
हजुर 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 हजुर
यदि कामकाजी रूपमा भएर पनि दुध इच्छा लागेर पनि खुवाउनु भएको छैन भने किन खुवाइरहनु भएको छैन त, के छ त अवस्था भनेर बुझ्न सकिन्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ सरकारले पनि अब यो बट्टाको दुध ल्याउनलाई चाहिँ यसलाई चाहिँ हामीले राजस्वमा मात्र जोडेर हेऱ्यौँ भने चाहिँ जति राजस्व हामीले कमाइरहेछौँ त्योभन्दा बढी त हामीले पछि त्यो शिशुमा लगानी गरेर खर्च गरिरहेछौँ भनेपछि यसको पनि फाइदा बेफाइदाको तुलना हुनु पर्यो।
हजुर हजुर अच्छा
र बट्टाको दुधहरूलाई धेरै हदसम्म चाहिँ ब्यान गर्नेतिर नै हामी जानुपर्छ।
हजुर
र हरेक अस्पतालहरूमा चाहिँ चिकित्सकको सिफारिस बिना चाहिँ बट्टाको दुध आयातै गर्न अथवा अस्पतालभित्रको कम्पाउन्डमै ल्याउन नपाउने भयो भने चाहिँ धेरै हदसम्म चाहिँ यो कुराहरू घटाउँदै जान सकिन्छ।
हजुर हजुर हजुर।
भनेपछि अस्पताल पहिलो धेरैजसो अहिले त सुत्केरी हुने अस्पतालमै देखिन्छ, चाहे अपरेसन होस् चाहे नर्मल, त्यहाँ पनि केही सुधार गर्नुपर्ने पक्ष देख्नुहुन्छ?
होइन, छ।
शिक्षाको, काउन्सिलिङको एउटा चाहिँ हजुर।
एकदम हो, काउन्सिलिङको चाहिँ एउटा जहिले पनि समस्या हामीलाई काउन्सिलिङको छ।
हजुर
अहिले मैले यहाँ जति भनिरहे पनि, यहाँ जति हजुरसँग कुरा गरे पनि, कोही आमाले मलाई सोध्नुभयो भने होइन तपाईँकै दुध खुवाउनुपर्छ भनेर मैले 10 सेकेन्ड भन्नु र उहाँलाई यी सबै कुरा महत्त्व कुराहरू बुझाएर 2 मिनट भन्न सक्यो भने चाहिँ बढी काउन्सिलमा 2 मिनट भन्दा हुनुहुन्छ नि त होइन।
हजुर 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 हजुर
सो अब हरेक अस्पतालहरूमा ब्रेस्ट फिडिङ काउन्सिलरको आवश्यकता छ भनेर हामीले बारम्बार डिमान्ड गरिरहेका छौँ।
छ हजुर हुन्छ हजुर
यो कुराहरू बिस्तारै सुनवाई पनि हुँदैछ। अहिले केही WHO लगायत केही एनजिओहरूले चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर देखाइरहेको छ। उहाँ काउन्सिलरको काम चाहिँ सबै आमाहरूलाई, डेलिभरी भएको बच्चाको आमाहरूलाई बेड बाई बेड गएर होइन, इन्डिभिजुअललाई गएर, सामूहिक काउन्सिलिङ हामीले धेरै गऱ्यौँ, योबाट फ्रुटफुल भएन।
हजुर हजुर गऱ्यौँ भएन हजुर
बेड बाई बेड गएर चाहिँ यो कारणले तपाईँले बट्टाको दुध खुवाउनु हुँदैन, यो कारणले चाहिँ आफ्नो दुध खुवाउनुपर्छ, फाइदा बेफाइदा, सबभन्दा समस्या के आसनको समस्या, कुन पोजिसनमा राखेर खुवाउने, हजुरले अघि मलाई सुरुमा सोध्नु भयो जस्तो कति मिनट खुवाउने, कसरी पुग्यो भन्ने थाहा पाउने।
हजुर अच्छा हजुर हजुर ए डाक्टर साहब त्यो थपाउँछ जस्तो लाग्यो मलाई। हजुर हजुर
अनि यो सबै सोध्दै सोध्दै गयो भने चाहिँ काउन्सिलरले चाहिँ यो कुराहरू बुझाइदिन सक्यो भने चाहिँ धेरै हदसम्म चाहिँ बाहिरको बट्टाको दुध पनि ल्याउन नदिने, आमालाई दुध खुवाउनुपर्छ यसरी भनेर पनि सिकायौँ भने चाहिँ धेरै हदसम्म चाहिँ संस्थाहरूले चाहिँ सुधार गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
र काउन्सिलर राख्न सक्यो कुनै पनि अस्पतालले भनेपछि ब्रेस्ट फिडिङको चाहिँ एउटा नमुना नै उसले देखाउन सक्छ होला।
यहाँ जुन संस्थामा कार्यरत हुनुहुन्छ भेरी अस्पतालमा, यसलाई चाहिँ प्रमोट गर्नको लागि यहाँको सक्रियता अथवा केही छ यस्तो विशेष व्यवस्थाहरू?
होइन, यो छ। अब अस्ति पनि हामी यो शायद एक महिना अगाडि होला, ऱ्यान्डमली सबै वार्डमा गएर चाहिँ बट्टाको दुध खुवाइरहेको छ कि छैन, आइसियुमा गएर बच्चाको आइसियुमा गएर पनि दुध खुवाइरहेको छ कि छैन, र पोस्टनेटल जहाँ चाहिँ नर्मल डेलिभरी भएको राखिन्छ खुवाएको छ कि छैन भनेर हेऱ्यौँ।
हजुर हजुर
अब स्टाफहरूले पूर्ण रूपमा डिनाइ गरे पनि केही भिजिटरहरूले लुकेर खुवाएको चाहिँ पायौँ होइन।
हजुर हजुर
अब यो कुरा चाहिँ मैले फेरि जोडेँ कि अब यो कुराको लागि सजिलो भयो कि आमाले पनि मैले खुवाउन्न भनेको छैन भन्नुहुन्छ होइन, तर सिस्टरले पनि खुवाउनु भनेकै होइन, तर अब सजिलो र एभाइलेबल भयो कि हेर्नु न, तपाईँ पसलमा जानुभयो, 600 रुपियाँमा किनेर ल्याउनु भयो, 100 रुपियाँको डब्बा किन्नुभयो, 20 रुपियाँको पानी किन्नुभयो, हल्लाउनु भयो, खुवाउनु भयो, कुरुवालाई पनि कहीँ जानु परेन।
हजुर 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 हजुर
अनि सजिलोको लागि चाहिँ यो गरिरहेको जस्तो चाहिँ हामीले पायौँ।
हजुर
र यसलाई चाहिँ अहिले हामीले प्रशासनसँग बारम्बार कुरा गरेर चाहिँ सिस्टरहरूसँग, विशेष गरी सिस्टरहरूसँग अथवा नर्सिङ केयर जसले दिनुहुन्छ, जो चाहिँ धेरै समय बिरामीहरूसँग रहनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले विशेष फोकस गरेका छौँ।
हजुर
उहाँहरूले पनि यो कुरा बुझ्नु भएको छ र अझै सक्रिय भएर चाहिँ बट्टाको दुध हटाउनलाई चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ।
हजुर। भनेपछि काउन्सिलर र बेड टु बेडको आवश्यकता देखियो होइन डाक्टर साहब?
काउन्सिलर चाहिँ आवश्यकै छ एकदम, र बेड टु बेडको काउन्सिलिङ नगरेसम्म यो चाहिँ अझै बेड टु बेड काउन्सिलिङ गर्न सक्यौँ भने अझै स्तनपान हामीले रेट बढाउन सक्छौँ।
हजुर। भनेपछि त सरकारी निकायमा त यो समस्या छ भनेपछि त प्राइभेट निकायमा पनि अझै समस्या होला। हजुर
होइन, प्राइभेट निकायमा यस्तो छ, सरकारी निकाय र प्राइभेट निकाय भन्दा पनि कहाँ चाहिँ पेसेन्ट र हाम्रो काउन्सिलरको रेसियो बढी छ भन्ने कुरा हुन्छ होइन।
हजुर
अब प्राइभेट निकायमा चाहिँ तपाईँको 2 जना बिरामी हुनुहुन्छ, 1 जना सिस्टर हुनुहुन्छ, अनि उहाँहरूले त मजाले काउन्सिलिङ गरिदिनुहुन्छ नि त, मजाले गरिदिनुहुन्छ।
गर्न सक्नुहुन्छ। हजुर।
अब हाम्रोमा समस्या के छ
तर त्यो खालको गर्नुपर्छ भन्ने कुरा पनि त एउटा नीतिकै रूपमा ल्याउन सकियो अथवा संरचना व्यवस्थापन गर्न सकियो भने सहज होला नि।
होइन, सरकारले सबै प्राइभेट होस् सरकारी योलाई चाहिँ ब्रेस्ट फिडिङ गराउनै पर्छ, बाहिरको दुध ल्याउन पाइँदैन, बट्टाको दुध बेच्न पाइँदैन भनेर सबैलाई खसेको छ।
हजुर हजुर हजुर
र त्यहाँ भएको स्वास्थ्यकर्मीहरू पनि उही स्वास्थ्यकर्मी हो, जहाँ प्राइभेटमा जागिर खाए पनि सरकारीमा खाए पनि उहाँको नलेज त्यही हो, उहाँको विज्ञता त्यही हो।
हजुर हजुर
त्यो हिसाबले चाहिँ प्राइभेटमा पनि ब्रेस्ट फिडिङको लागि चाहिँ बट्टाको दुध प्रमोट चाहिँ गरेको हुँदैन, किनभने त्यसमा त्यस्तो धेरै रेन्ज हुन्छ नि, संस्थाले धेरै फाइदा लिने ठाउँ, एउटा त हामी फाइदाकै हिसाबले सोच्ने त हो नि, त्यस्तो धेरै फाइदा लिने ठाउँ पनि हुन्छ जस्तो लाग्दैन।
हजुर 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 हजुर
र संस्थाले जति स्तनपान गरेको आफ्नो रेट देखाउन सक्यो नि, ओभरअल फेरि संस्थाको स्ट्यान्डिङ पनि बढ्छ।
बढ्छ।
त्यो बट्टाको दुध बेचेर जति फाइदा हुन्छ नि, त्योभन्दा बढी चाहिँ उसले हाम्रो संस्थाले यति ब्रेस्ट फिडिङ गराउन सकेको छ है भनेर देखाउँदाखेरि झन् फाइदा हुने भएको हुँदा चाहिँ प्राइभेट संस्था पनि दुध खुवाउनमा चाहिँ लागिरहेकै हुन्छन्।
हजुर गर्न सक्यो। हजुर। यो जनचेतनाको कुरा गर्दा पाठ्यक्रममा पनि यो विषयमा राख्दा उपयुक्त हुन्छ डाक्टर साहब, जस्तो विद्यालय अरू अरू पाठ्यक्रमहरूमा?
होइन, एकदम हुन्छ। तर अब हामीले देख्यौँ कि 10 क्लास 12 क्लाससम्म पढ्नेले त खुवाइ नै रहनु भएको छ, अब कुन लेभलको पाठ्यक्रममा राख्ने भन्ने कुरा।
हजुर राख्ने भन्ने कुरा छ।
तर एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँले डेलिभरी भएपछि गाह्रो भएको बेलामा काउन्सिलिङ गर्नुभन्दा त्यो आमालाई चाहिँ प्रेग्नेन्सी भएको नै बेलामा, ऊ जब प्रेग्नेन्ट भएको बेला हजुर कहाँ जचाउन आइरहेछ, संस्थामा जचाउन आइरहेछ, त्यही बेलादेखि नै उसको हामीले माइन्ड मेकअप गरिदिइरहनुपर्छ।
हजुर
बट्टाको दुध त खराब हुन्छ, तपाईँलाई गाह्रो धेरै हुँदैन आफ्नो दुध खुवाउँदा, आफ्नै दुध खुवाउने हो भनेर जुन यो 6 महिना 9 महिनासम्म हामीसँग रेगुलर रूपमा फलोअपमा आइरहनु भएको छ नि, त्यो बेलामा नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब केबाट प्रमोट गर्न सकिन्छ। फेरि हामी डाक्टर र पेसेन्टको रेसियोमा कुरा गर्न गयौँ होइन। अब त्यो हिसाबले त्यो जुन ब्रेस्ट फिडिङ काउन्सिलरको कुरा गरिरहेछौँ, उहाँलाई हामीले एन्टिनेटलमा पनि अथवा गर्भवती भएको अवस्थामा पनि काउन्सिल, किनभने सजिलो अवस्थामा काउन्सिलिङ गरेको कुरा सजिलोहरू बुझिन्छ। जब त्यसै दुखाइ भइरहेछ, त्यसै एउटा भर्खर डेलिभरी भएको पीडा छ, त्यसमा गएर खुवाउनुपर्छ खुवाउनुपर्छ भन्दा आमालाई पनि झन्झडाँट हुनसक्छ। तर पहिल्यैदेखि नै हामीले आमाको चाहिँ माइन्ड मेकअप गरिदिँदै गयौँ, यो खुवाउनु हुँदैन, यो गर्नु हुँदैन भनेपछि उहाँहरूले आफै इनिसिएटिभ लिनुहुन्छ बच्चालाई दुध खुवाउनको लागि।
त्यो खालको हामीले चाहिँ विकास गर्न सक्यो भने, जस्तो अब महिला स्वयंसेविका गाउँमा हुनुहुन्छ होला, यहाँले भन्नुभयो, अब नियमित चेक जाँच गर्ने डाक्टरहरू सुरुमै यसलाई चाहिँ एउटा थिति अथवा एउटा यो गर्न सकियो भने पनि वृद्धि हुनसक्छ होइन?
हुनसक्छ, हुनसक्छ। जसरी हामीले अब अरू कुराहरू खान हुन्न, यो गर्न हुन्न, यो गर्नुपर्छ भनेर भनिरहेको छौँ, अब हामी पनि सचेत हुनु पर्यो कि स्तनपान गराउनुपर्छ है पछि गएर। तपाईँले ब्रेस्ट फिडिङै गराउनु है, तपाईँ त पढेको महिला, अहिले यस्तो देखिरहेछ, तपाईँ त सचेत हुनुपर्छ है भनेर एक किसिमको पुस गर्न सक्यौँ भने चाहिँ उहाँलाई पनि म त पढेको हो, म त बुझेको हो, मैले त गर्नुपर्छ भन्ने फिलिङ्स सुरुबाट दिन सक्यौँ भने चाहिँ पक्कै पनि त्यो रेट अझै बढाउन सकिन्छ होला।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर आउँदैछौँ, 10 मिनट जति बाँकी छ। अब चाहिँ यो स्तनपानको महत्त्व बढाउनका लागि जति पनि यो कमी र शिक्षित महिलाहरूमा चाहिँ कम छ भनेर यहाँले भन्नुभयो, त्यसलाई चाहिँ वृद्धि गर्नको लागि गरिनुपर्ने कार्यहरू के के देख्नुहुन्छ, सुधारका पक्षहरू?
यसमा चाहिँ फेरि पनि उही आमाहरूसँगै गर्भवती भएको आमाहरूलाई प्रेग्नेन्सीमै हुँदा नै काउन्सिलिङ गर्न सकिन्छ, अघि फेरि भनियो। र चाहिँ खास गाह्रो शिक्षित महिलाहरूलाई केले पारिरहेको छ त? कतिपय अवस्थामा चाहिँ घरमै बस्ने महिलाहरूले पनि दुध खुवाउन चाहिँ अलिकति हिचकिचाट भयो जस्तो होइन, किनभने उहाँहरूको फ्रिडम अलिकति खोसियो जस्तो होइन। बाहिर जानुपर्ने भयो, कतै घुम्न जान पाइएन, बच्चाले गर्दा 6 महिनासम्म घुम्न जान पाइएन अथवा 2 वर्षसम्म घुम्न जान पाइएन भन्ने खाले एउटा फिलिङ्स ल्याए जस्तो होइन। अब यो कुराहरूलाई चाहिँ हामीले विभिन्न ठाउँमा यात्रा गर्दा, मानौँ न अब प्लेनमा यात्रा गर्दा एयरपोर्टको स्तनपान कक्ष कुरा गऱ्यौँ हामीले होइन, यिनीहरूलाई चाहिँ अझै सजिलो गरी अथवा अझै इजिली एक्सेसिबल गराउने हो कि, अथवा चाहिँ बट्टाको दुधको सट्टा आमाको दुध निचोरेर अरू माध्यमबाट खुवाउन सकिन्छ कि। जस्तै अब हामीले अघि आमाको दुध कि त चुसाउने कि त बट्टाको दुध मात्रै विकल्प कुरा गरिरहेको छौँ होइन। अहिले चाहिँ अब आमाको दुधलाई निचोरेर एक ठाउँमा राखेर अरू माध्यमबाट पो बच्चालाई खुवाउन सकिन्छ कि, यी कुराहरूमा चाहिँ हाम्रोमा कम डिस्कस भएको पाइन्छ होइन। जस्तै अहिले पनि हामीले अध्ययनहरूले गरेको देखाएको के छ भने आमाको दुध आमाले निचोरेर राख्नुभयो सफा भाँडोमा भनेपछि करिब करिब 4 घन्टासम्म त्यो दुध पुनर्प्रयोग गर्न मिल्छ। आमाले दुध निचोरेर राख्नुभयो, फ्रिजमा राख्नु भएको छ, सेफ ठाउँमा सफा भाँडोमा राखेर फ्रिजमा राख्नु भएको छ भने करिब करिब त्यसलाई 4 दिनसम्म प्रयोग गर्न मिल्छ। आमाले दुध निचोरेर राख्नुभयो, सफा भाँडोमा राख्नु भएको छ, डिप फ्रिजरमा जमाएर राख्नु भएको छ भने त्यसलाई अझ 4 महिनासम्म प्रयोग गर्न मिल्छ। यी कुराहरूमा त हामीले बहसै गरेका छैनौँ। यी कुराहरू बहस गर्न थाल्यौँ भने त्यो कामकाजी महिलालाई पनि 3 महिनापछि अफिस जाँदा आफूले घरमा हुँदा जम्मा गरेको दुध घरको अन्य परिवारको सदस्यले खुवाइदिइरहनु भएको छ भने त्यस बट्टाको दुध खुवाउनुभन्दा चाहिँ त्यो दुध खुवाउँदा चाहिँ अझै उपयोगी हुनसक्छ। हुन त यसमा बृहत अध्ययन हुन जरुरी छ, मैले यति भनिरहनु पर्दा पनि, तर पनि अरू कारणले चाहिँ खुवाउन सकिरहनु भएको छैन भने त्यसको विकल्पको रूपमा चाहिँ यीहरू हुन सक्छन् र यीहरूमा चाहिँ बहस गर्न सक्यौँ भने चाहिँ हामीले बट्टाको दुध अथवा बाहिरी दुधलाई चाहिँ अझै प्रतिस्थापन गर्न सक्छौँ होला।
डाक्टर साहब, जति पनि रेडियो सुन्ने श्रोताहरू र सरोकारवालाहरूलाई यहाँको सन्देश अथवा सुझाव के रहन्छ?
प्रमुख चाहिँ आमाले दुध नखुवाइकन यसको विकल्प छैन। यसको फाइदा भनेको चाहिँ आमाले जन्मिने बित्तिकै दुध खुवाउनु भयो भने आमाको पाठेघर राम्ररी खुम्चिन्छ, जसले गर्दाखेरि चाहिँ डेलिभरी पछि हुने ब्लिडिङ चाहिँ नि धेरै कम हुन जान्छ। आमालाई चाहिँ विभिन्न बच्चा र आमा बिचको बोन्डिङ यस्तो प्रगाढ हुन्छ कि त्यसले चाहिँ दीर्घकालीन रूपमा फाइदा हुन्छ। आमालाई चाहिँ सौन्दर्य अथवा वेटको कुरा गऱ्यौँ, यी कुराहरूले फाइदा हुन्छ। अर्को चाहिँ परिवारलाई आर्थिक हिसाबले ठुलो राहत हुन्छ होइन। तपाईँले बच्चालाई बट्टाको दुध खुवाएर बाहिर काम गर्न जानुहुन्छ, बाहिर काम गरेको पैसा त्यसैमै खर्च गरिरहनु भएको छ भने त्यसको फाइदा कति भयो त्यो हिसाबले पनि तुलना गर्नुपर्ने हुन्छ। भने बच्चालाई चाहिँ जन्मिने बित्तिकै चाहिँ तपाईँले स्वस्थ बनाइरहनु भएको छ, रोगसँग लड्ने क्षमता दिइरहनु भएको छ होइन। बच्चाको भोलि गएर त्यो बच्चाले जुन हिसाबले आफ्नो ग्रोथ मेन्टल्ली उसको फिजिकल्ली मानसिक रूपमा प्रगाढ हुने अथवा बलियो हुने कुराहरूलाई चाहिँ दुध नखुवाएर हजुरहरूले वञ्चित गरिरहनु भएको छ। र एउटा स्वस्थ बच्चालाई चाहिँ भोलि तपाईँले औषधि उपचारमा जति खर्च गर्नुहुन्छ त्यो खर्च चाहिँ जोगाउनलाई चाहिँ अहिले हजुरले स्तनपान गराउनु भयो भने भोलि गएर पैसाको खर्च मात्रै कुरा भएन कि मानसिक तनाव जुन बिहोर्नुपर्छ त्यो कुराहरू सबैको हिसाबले गर्दाखेरि चाहिँ स्तनपान चाहिँ गराउनै पर्छ। पूर्णतया स्तनपान नै गराउने हो। 6 महिनासम्म पूर्णतया स्तनपान हो। 6 महिनासम्म बच्चालाई बाहिरको पानी पनि चाहिँदैन, पुरा दुध भइपुग्छ। र 6 महिनापछि चाहिँ बिस्तारै बाहिरको एडेड कुराहरू, हाम्रो फेरि यस्तो राम्रो तरिकाहरू छ, लिटो खुवाउने होइन, यसमा पिठो जौँ यो के अरे यो जौँ अनि विभिन्न हाम्रो खाद्य पदार्थहरू जुन छ, बिस्तारै केराहरू बिस्तारै थोरै थोरै मासुहरू गरेर खुवाउने जुन हाम्रो चलन छ यो चाहिँ एकदम उत्कृष्ट छ। फेरि यो चलनलाई चाहिँ कायम राख्दै गएर बच्चालाई बाहिरको जङ्क फुडहरूबाट अभोइड गर्दै गयौँ भने चाहिँ पक्का पनि हामीले भोलिको चाहिँ हामीले खोजेको स्वस्थ बालबालिका वा स्वस्थ जनसङ्ख्या चाहिँ हामीले उत्पादन गर्न सक्छौँ होला।
डाक्टर साहब, अब अन्त्यमा मैले सोध्न छुट्याएको र यहाँलाई भन्न मन लागेको केही छ?
यसमा चाहिँ स्तनपान सप्ताह चाहिँ धेरै जस्तो शिक्षित महिलाहरूले पनि अब चाहिँ हरेकचोटि आफ्नो चिकित्सकसँग भिजिट गर्न जाँदा प्रेग्नेन्ट हुँदा होस् वा डेलिभरी पछि हुँदा होस् चाहिँ आफ्नो समस्याहरू भन्न सक्नुभयो। जस्तै म कहाँ आउनुभयो, यो यो कारणले मैले दुध खुवाउन सक्दिनँ भन्नुभयो भने चाहिँ आफै एजम्सन गरेर कुन चाहिँ बट्टाको दुध राम्रो हुन्छ सोध्नुको सट्टा यसको उपायहरू के हुनसक्छ भनेर सोध्नुभयो भने बरु हामीले काउन्सिलिङ गर्न सक्छौँ होला। यसको फाइदा बेफाइदा अथवा कति कति घन्टामा दुध खुवाउनु पर्ने यो कुराहरू चाहिँ हामीले बुझाउन सक्यौँ भने चाहिँ शिक्षित महिलाहरूले पनि स्तनपान गराउन जरुरी छ भन्ने कुरा उहाँहरूले बुझिदिनु भयो। र अस्पतालहरूले अथवा सरकारले पनि यो कुराहरूलाई चाहिँ अझै कडाइ रूपमा साथ लागू गर्न सक्यो, बट्टाको दुधहरूलाई प्रतिस्थापन गर्न सक्यो भने चाहिँ हामीले खोजेको रिजल्ट आउँछ। नभए चाहिँ एक हप्तासम्म स्तनपान सप्ताह मनाइरहने हरेक साल र 3 वर्ष 4 वर्षको डाटा हेर्दा चाहिँ ग्याप झन् बढ्दै गयो भने चाहिँ यी कुराहरू यी मेहनतहरू चाहिँ खेर जाने जस्तो नै देखिन्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र तार्किक बहसका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरले पनि मौका दिनुभयो। यो अब विश्व स्तनपान सप्ताहको हामी करिब करिब अन्त्यतिर आइरहँदाखेरि चाहिँ जति यसको महत्त्व हो, जति यसको अझ महत्त्वबारे धेरै छलफल गरिन्थ्यो, तर आज नीतिमा पनि केही कुराहरू गर्न पाएँ, मैले जानेको कुराहरू भन्न पाएँ। यसको लागि चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी विश्व स्तनपान दिवसको सप्ताहको सन्दर्भमा बालबालिकाको स्तर वृद्धिका लागि स्तनपानको महत्त्वका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो भेरी अस्पतालमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी। फेरि पनि महत्त्वपूर्ण समय र तार्किक बहसका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।